तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मन्त्री हेरफेर विवादबीच सत्तारूढ दल शीर्ष नेताहरू बीचको भेटवार्ता, आखिर के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। माओवादीको मधेस विवादमा केन्द्रबाटै हस्तक्षेपको तयारी, गठबन्धनबाट काङ्ग्रेसलाई 61% सफलता मिल्दा माओवादीलाई 85%। संसदमा अहिलेसम्म 5 महाअभियोग प्रस्ताव दर्ता, यसरी भएको छ अभ्यास। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न माग गर्दै काठमाडौँमा डेलिगेसन। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। धरानका मेयर हर्ष साम्पाङको यति ठुलो सफलता, हर्क साम्पाङले दिए धरानवासीहरूलाई निकै ठुलो खुसी। काठमाडौँमा बालेन शाहले के गर्दैछन् यसबारे सम्पूर्ण जानकारी। स्मार्ट सिटीको तयारी। सहमति तोड्ने काङ्ग्रेसको संकेतपछि माओवादीले दियो वाम तालमेलको चेतावनी। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा, के वाम एकता सम्भव होला? माधव कुमार नेपालबाट केही मन्त्रीहरू मन्त्री बन्न नपाएपछि गरे मुटु फुट्ने घोषणा। मेटमणि चौधरीको अन्तिम निष्कर्ष यस्तो। काठमाडौँका नवनिर्वाचित बालेन्द्र शाहलाई असफल बनाउने योजनासहित यी नेताहरू लागि परेको खुलासा। रामकुमारी झाँक्री समेत बालेन्द्र शाहलाई असफल बनाउन लागेको डरलाग्दो खुलासा। के साँच्चैकै रामकुमारी झाँक्रीले षड्यन्त्र रचेकी हुन् त? बञ्चरे डाँडाका स्थानीयवासी रामकुमारी झाँक्रीमाथि आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, मन्त्री हेरफेर विवादबीच सत्तारूढ शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। माधव कुमार नेपालको पार्टीबाट मन्त्री बन्न नपाएका नेताहरूले नयाँ स्वरूप लिन थालेपछि माधव कुमार नेपाल अत्तालिएका छन्। माधव कुमार नेपालको निर्णयले प्रचण्ड समेत निकै ठूलो तनावमा परेका छन्। माओवादीभित्रबाट पनि मन्त्री हेरफेरको कुरा उठ्न थालेपछि माओवादी अध्यक्ष प्रचण्ड दबावमा परेका छन् भने त्यसै गरी नेपाली काङ्ग्रेसका नेताहरू पनि मन्त्रीको हेरफेरबारे देउवालाई दबाब दिन थालेका छन्। यसबारे हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। र बालेन्द्र शाह र हर्ष साम्पाङले के कति प्रगति गरे त यसबारे पनि हामी जानकारी दिनेछौँ। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन दुई दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। बालुवाटारमा बिहिबार दिउँसो प्रधानमन्त्री देउवासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छलफल गरेका हुन्। उनीहरूबीच दिउँसो 3 बजे समसामयिक विषयमा छलफल भएको खुमलटार स्रोतले जनाएको छ। समसामयिक विषयमा छलफल भएको हो स्रोतले भन्यो। पछिल्लो समय एकीकृत समाजवादीले आफ्ना 4 मन्त्री फेर्ने निर्णय गरेसँगै सत्तारूढ दलहरूमा समस्या देखिएको छ। अध्यक्ष नेपाल मन्त्री फेरेर शपथ ग्रहण पर्ने पक्षमा छन्। समाजवादीको उक्त निर्णयले काङ्ग्रेस, माओवादी र जनता समाजवादी पार्टीमा समेत भूकम्प गएको छ। मन्त्री फर्ने दबाव आएको छ। प्रचण्ड निकै ठूलो तनावमा देखिएका छन्। माधव कुमार नेपालको निर्णयले सत्तारूढ गठबन्धन नै धर्मराएको छ भने माधव कुमार नेपालबाट विद्रोह गर्ने मेटमणि चौधरी सहित झलनाथ खनाल समेतका नेताहरूले दबाब दिन थालेका छन्। यदि मन्त्री हेरफेर नभएर मन्त्रीको शपथ नखुवाए वाम एकताको पक्षमा लाग्ने झलनाथ खनाल पक्ष उभिएपछि माधव कुमार नेपाल धर्म सङ्कटमा परेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? के विषयमा मन्त्री हेरफेर गर्नु कतिको जायज छ? आखिर प्रधानमन्त्री देउवाले किन रोकिरहेका छन् मन्त्री हेरफेरमा? यसबारे तपाईँको प्रतिक्रिया कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार अमेरिकी सेनाको इन्डो प्यासिफिक प्रशान्त क्षेत्रीय कमान्डका commanding general Charles A Flynn 4 दिने नेपाल भ्रमणमा आज काठमाडौँ आइपुगेका छन्। बिहिबार दिउँसो सद्भावना भ्रमणका क्रममा उनी भारतबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। उनी आज होटल हायातमा बस्ने र शुक्रबार प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। शुक्रबार नै उनले प्रधान सेनापति प्रभुराम शर्मासँग जङ्गे अड्डामा भेटवार्ता गर्दैछन्। त्यसपछि उनी काठमाडौँ स्थित अमेरिकी दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुने भएका छन्। उनी शुक्रबार बेलुका नै प्रधान सेनापति शर्माले आयोजनाको रात्रिभोजमा सहभागी हुने भएका छन्। शनिबार बिहान हेलिकप्टरबाट माउन्टेन फ्लाइटमा जाँदैछन्। आइतबार बिहान उनी काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति सैनिक तालिम केन्द्र जाने भएका छन्। त्यहाँ तालिम केन्द्रबारे उनलाई ब्रिफिङ गरिने भएको छ। त्यसपछि उनलाई शिवपुरी लगिने कार्यक्रम रहेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका हुन्। शिवपुरीमा उनले नेपाली सेनाको कमान्डर एन्ड स्टाफ कलेज शिवपुरीमा रहेका विद्यार्थीलाई सम्बोधन गर्नेछन्। शिवपुरीको भ्रमणपछि आइतबार बेलुका नै उनी स्वदेश फर्किने कार्यक्रम रहेको नेपाली सेनाले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको फोहोर विसर्जनको विवाद उत्कर्षमा पुगेपछि बञ्चरी डाँडा सङ्घर्ष समिति र सहरी विकास मन्त्रालयबीच भोलि शुक्रबार वार्ता हुने भएको छ। उक्त विवाद समाधान हुनुको साटो झन उत्कर्षमा पुगेपछि दुई पक्षबीच वार्ता हुने भएको हो। मंगलबार प्रहरी बल प्रयोग गरी काठमाडौँको फोहोर विसर्जन गरेपछि बञ्चरी डाँडाका स्थानीयवासी र प्रहरीबीच विवाद भएको थियो। स्थानीयवासीको बिना सहमति काठमाडौँको फोहोर बञ्चरी डाँडामा विसर्जन गरेपछि उत्पन्न विवाद सुल्झाउन सरकार र आन्दोलनरत पक्षबीच शुक्रबार वार्ता हुने भएको छ। वार्तामा सरकारको तर्फबाट सहरी विकास मन्त्री रामकुमारी झाँक्री, आन्दोलनरत सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना, फोहोर मैलाबाट प्रभावित नुवाकोट र धादिङका वडा अध्यक्ष, नुवाकोटका काङ्ग्रेस नेता प्रकाश शरण महत लगायत सहभागी हुने बताइएको छ। सोमबार सहरी विकास मन्त्रालय नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका जनप्रतिनिधिलाई राखेर बञ्चरे डाँडामा फोहोर विसर्जन गर्ने सहमति गरिएको थियो। सम्झौता पत्रमा हस्ताक्षर गर्दा स्थानीयवासीलाई संलग्न गराइएको थिएन। साथै एमाले महासचिव शङ्कर पोखरेलले आगामी कार्तिक मङ्सिरमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले तालमेल गर्न सक्ने भए पनि गठबन्धन नगर्ने बताएका छन्। बिहिबार ललितपुर स्थित पार्टी कार्यालय च्यासनमा अनौपचारिक कुराकानीका क्रममा महासचिव पोखरेलले एमाले गठबन्धन गरेर चुनावमा नजाने प्रश्न पारेका हुन्। उनले गठबन्धन गर्ने पक्षमा एमाले छैन, एक्लै चुनाव लड्छ, चुनावी तालमेलसम्म भने गर्न सक्छ। महासचिव पोखरेलले भने निर्वाचन मिति घोषणा भएपछि कोसँग तालमेल गर्ने भन्ने प्रश्न हुन्छ। महासचिव पोखरेलले वर्तमान सत्ता गठबन्धनमा रहेका दलहरूले केपी ओली र एमालेलाई कमजोर बनाउने घोषित नीति लिएकाले ती दलहरूसँग तालमेलको सम्भावना न्यून देखिएको बताएका छन्। सत्ता गठबन्धनमा रहेका दलहरू एमाले र केपी ओलीलाई जसरी पनि कमजोर बनाउने घोषित नीतिमा छन्। त्यस्तो अवस्थामा उहाँहरूसँग तालमेल कसरी हुन सक्छ र? महासचिव पोखरेलको प्रश्न छ। अघिल्लो स्थानीय तह निर्वाचनमा 753 स्थानीय तहमध्ये 292 पालिका जितेको एमाले 2079को निर्वाचनमा 205 पालिका मात्रै जितेको छ। तर नेकपा एमाले पालिकाको संख्या घटे पनि लोकप्रिय मत नघटेको दावी गरेको छ। पार्टी निर्वाचन विभाग मार्फत स्थानीय तह निर्वाचन नतिजाको मिहिन समीक्षा गरिरहेको एमाले सिट संख्या घटे पनि जनमत नघटेको विश्लेषण गर्दै आइरहेको छ। पार्टीको निर्वाचन विभागले समग्र स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदन अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेको छ। उक्त प्रतिवेदनमाथि अब बस्ने सचिवालय र स्थायी कमिटी बैठकमा छलफल गर्ने एमालेको तयारी रहेको छ। नेकपा एमाले नेताहरूका अनुसार जेठ 29 अघि कार्यालय बैठक राखेर उक्त बैठकले सचिवालय र स्थायी कमिटी बैठकको मिति तय गर्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ उपत्यकाका सडक अहिले फोहोरले भरिएका छन्। स्थानीय तह निर्वाचन अघिदेखि काठमाडौँमा फोहोर उठ्न कम भएको थियो। बीचमा केही समय फोहोर उठे पनि त्यसले निरन्तरता भने पाउन सकेन। पहिला काठमाडौँ उपत्यकाका नगरहरूको फोहोर सिसडोलमा फालिन्थ्यो। अहिले भने बञ्चरी डाँडामा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने कार्य भइरहेको छ। तर सिसडोलमा झैँ स्थानीयले बञ्चरी डाँडामा फोहोर लग्न अवरोध गरेपछि काठमाडौँको फोहोर उठ्न सकेको छैन। सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत काठमाडौँका अन्य पालिकाका प्रतिनिधिहरू र प्रभावित क्षेत्रका जनप्रतिनिधिबीच फोहोर फाल्ने सहमति भए पनि स्थानीयले त्यो मानेका छैनन्। सङ्घर्ष समितिले आफूहरूको माग पूरा हुने निश्चित हुनुपर्ने र सहमतिमा आफूहरूलाई संलग्न गराई नगराइएको भन्दै फोहोर फाल्न अवरोध गरेको हो। काठमाडौँमा फोहोर नउठ्दा अहिले दुर्गन्ध बढिरहेको छ भने सरुवा रोग लाग्ने खतरा पनि बढेको छ। गल्ली र चोकमा फोहोरको थुप्रो छ, त्यसमाथि वर्षाका कारण फोहोर बग्दै बग्दै मुख्य सडकसम्म पुग्न थालेको छ।